This program is sponsored by Momo and Curry Indian Nepalese Restaurant, Concord, Asan Bazaar and New Look Eyebrow and Fashions, Albany.
कनाउनै नमिल्ने ठाउँमा चिलाउँछ जिन्दगी, कनाउनै नमिल्ने ठाउँमा चिलाउँछ जिन्दगी, खरे भिरमा चिचिन्डो फलाउँछ जिन्दगी, अग्नि परीक्षा नै अग्नि परीक्षाले भरिएको अप्ठ्यारो ठाउँमा अवसर दिलाउँछ जिन्दगी। निकै पहिले लेखेको, कमाउने ज्वाइँको गन्धै मिठो है त। कमाउने ज्वाइँ भनेपछि धेरै महत्त्व छ नि त नेपालमा, होइन?
शीर्षकमा यस्तो हँसाउनुहुन्छ।
ढोकामा टिङ्ग टिङ्ग, घडीमा टिङ्ग टिङ्ग, रातको 9 बजे, च्वास्स दारी घ्याम्पे भुँडी छिर्नुभन्दा पहिले ध्वार र ढोका खुल्दा खुल्दै स्वाट्ट छिर्यो, चुस्की र सुर्ती गन्ध मिश्रित मिठो हाकिम ज्वाइँको महँगो बास्ना।
साहित्यले के दिन्छ जीवनलाई?
जीवनलाई एउटा हेर्ने आँखा दिन्छ, एउटा दृष्टिकोण दिन्छ।
को मार्फत अतिथिहरू को को ल्याउनु हुँदैछ, को मार्फत चाहिँ तपाईँले त्यो आवरण गर्ने
अनावरणमा हामीले चाहिँ, हजुर, अनावरणमा हामीले यो रिचमोन्डको, सिटी अफ रिचमोन्डको मेयर एडुआर्डो मार्टिनेजलाई इन्भाइट गरेका छौँ।
हजुर।
त्यसमा उहाँ प्लस अनि हामीसँग अहिले नेपाली महाकाव्यकार, नेपाली कवि, वरिष्ठ कवि नवराज लम्साल पनि संयोगले यहाँ आउनु भएको छ।
ए, आइसक्नुभयो।
उहाँ पनि आइसक्नु भएको छ बे एरियामा। र उहाँहरू दुईजनाले नै संयुक्त रूपमा त्यसलाई अनावरण गर्नुहुनेछ।
एकदम राम्रो कुरा। त्यो दिनका आकर्षक के के हुन्?
अब हामीले बेसिकली सुरुमा चाहिँ हामी अनावरणबाटै सुरु गर्छौँ, कार्यक्रमलाई अलिकति अर्गनाइज बनाउनको लागि।
हजुर।
पहिले चाहिँ त्यो स्ट्याचु मूर्तिको अनावरण हुनेछ।
क्यालिफोर्निया च्याप्टरको महासचिव हुनुहुन्छ।
हजुर।
के छ फ्युचर प्लान? तपाईँलाई हामीले अध्यक्षमा देख्न पाउँछौँ कि नै?
त्यसमा चाहिँ मैले त्यति माइन्ड मेकअप गरिसकेको छैन।
मनमा, मस्तिष्कमा यो नेपाली भाषा रहनुपर्छ भन्ने कुरो कसरी सोच्नुभयो? तपाईँले यसको लागि के योगदान दिनुहुँदैछ? अलिकति बताइदिनुहोस् न।
अब जस्तो यो चाहिँ कस्तो भने भाषा भनेको चाहिँ हाम्रो परिचयसँग सम्बन्धित कुरा छ, होइन?
हजुर।
भाषा मर्यो भने चाहिँ परिचय मर्छ। अनि परिचय मरेपछि तपाईँ काहीँको पनि रहनुहुन्न, होइन? त्यसले गर्दा भाषासँग संस्कृति जोडिएर आउँछ, भाषासँग परम्परा जोडिएर आउँछ, इतिहास जोडिएर आउँछ, हाम्रो वर्तमान जोडिएर आउँछ, भविष्य जोडिएर आउँछ नि।
हजुर।
त्यसले गर्दा त्यही भएर त हामी विदेशमा बसेर पनि नेपाली बच्चाहरूलाई, हाम्रो नानीहरूलाई नेपाली सिकाइरहने प्रयत्न गरिरहेछौँ, नेपाली स्कुलहरू खोलिराखेका छौँ, होइन? त्यसले गर्दा उनीहरूको कल्चरल कनेक्सन भइरहोस् भनेर। अब एउटा व्यक्तिले त तपाईँको त्यत्रो ठुलो योगदान दिएर ठुलो परिवर्तन ल्याउन सक्ने के नै हैसियत हुन्छ र?
तपाईँको फ्युचर प्लान के छ? साहित्य क्षेत्रमा के के गर्ने भोलिको तपाईँको प्लान छ?
त्यस्तो धेरै योजना त केही पनि छैन।
हजुर।
एउटै अभिलाषा के छ भने एउटा राम्रो साहित्य प्रड्युस गर्न सकौँ, एउटा राम्रो लेख्न सकौँ। यही जुलाई 12 तारिकको भानु जयन्तीको अवसरमा आइतबार 11 बजे नेपाली कम्युनिटी सेन्टरमा आएर हाम्रो भानु जयन्ती कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु हुन सम्पूर्ण बे एरियावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
बे एरियाको मुटु कन्कर्डमा अब नेपाली स्वादको एक मात्र गन्तव्य मोमो एन्ड करी इन्डियन नेपालिज रेस्टुरेन्ट। प्रत्येक बाइटमा रसिलो मोमो, स्वादिलो करी, नेपाली तथा इन्डियन परिकारहरूको उत्कृष्ट स्वादको अनुभव लिनुहोस्। हाम्रो सेवाहरू dine in, take out, online order, delivery, catering and food truck services. आजै आउनुहोस्, 4375 Clayton Road, Concord, California. Order, catering वा प्री बुकिङका लागि 925-349-9706 or 925-349-9869 मा सम्पर्क गर्नुहोस्। मोमो एन्ड करी, जहाँ नेपाली त्यहाँ नेपाली स्वाद। के तपाईँ विवाह, व्रतबन्ध, बास्नी पूजा वा विशेष धार्मिक तथा सांस्कृतिक कार्यक्रमको तयारीमा हुनुहुन्छ? अल्बानी क्यालिफोर्नियामा रहेको असन बजार and New Looks Eyebrow and फेसनले तपाईँको सम्पूर्ण आवश्यकताहरू एउटै छानामुनि उपलब्ध गराउने भएको छ। ताजा खसीको मासु, सेलरोटी, सुकुटी, गुन्द्रुक, चामल, दाल, गेडागुडी, शुद्ध घिउ, अर्ग्यानिक तरकारी, फलफुल तथा विवाह, बास्नी, व्रतबन्ध तथा पूजाका सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा उपलब्ध छ। यति मात्र होइन, आइब्रो थ्रेडिङ, साडी, लेहेङ्गा, ब्लाउज, फेसन तथा ड्रेस, पूजाका सामग्रीहरू, तामाका भाँडाहरू, विवाहका लागि माला, सिलाइ तथा विशेष अर्डरका सम्पूर्ण सेवाहरू पनि उपलब्ध छ। होम डेलिभरी तथा अर्डरका लागि आजै सम्पर्क गर्नुहोस्, 510-944-8113। Asan Bazaar and New Looks Eyebrow and Fashion, 600 San Pablo Ave, Unit 111 and Unit 211, Albany, California.
नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, आज फेरि हामी हाम्रो नेपाली युट्युब च्यानल नेपाली डायस्पोरामा उपस्थित भइसकेको छौँ। हामी प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष सफल व्यक्तिहरूलाई यहाँ ल्याएर उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, उहाँहरूले गर्नुभएको सफलताको कथाहरू उहाँहरूकै प्रेरणादायी शब्दमा राख्ने गर्दछौँ, जसले गर्दाखेरि हामी र हाम्रा सन्ततिहरूको लागि प्रेरणाको स्रोत बनोस्। हामी कहिले साहित्यकारहरूलाई निम्त्याउने गर्छौँ, कहिले सङ्गीतकारलाई निम्त्याउने गर्छौँ, कहिले गायक र समाजमा विभिन्न स्थापित व्यक्तिहरूलाई ल्याएर यहाँ उहाँहरूको अनुभवहरू सेयर गर्ने गर्दछौँ। आज पनि हामी उपस्थित भइसकेको छौँ र हाम्रो अतिथि पनि उपस्थित भइसक्नु भएको छ। अतिथिको रूपमा हुनुहुन्छ हाम्रो यो क्यालिफोर्निया च्याप्टर अनेसास साहित्य समाज क्यालिफोर्निया च्याप्टरका महासचिव हुनुहुन्छ। त्यसै गरेर हास्य व्यङ्ग्य क्षेत्रका बाङ्गो अक्षरको संस्थापक सञ्चालक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। त्यसै गरेर डिसी नेपालको टक सोमा पनि उहाँले टक सोलाई पनि सञ्चालन गर्नुहुन्छ। त्यसै गरेर उहाँले चाहिँ यसो भानु साहित्य तथा सङ्गीत प्रतिष्ठान संस्थापक सञ्चालक भएर कार्यक्रम गरिरहनु भएको छ र पेसाले चाहिँ उहाँ जागिरे, सरकारी जागिरे हुनुहुन्छ। उहाँसँग आज हामी छौँ, उहाँलाई हामीले निम्ता गरिसकेका छौँ। हजुरलाई हार्दिक नमस्कार र स्वागत छ।
Thank you Amarji, यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
घर परिवारमा नानी बाबुहरू सबै आरामै हुनुहुन्छ?
सब ठिक छ। हजुर, ठिक छ।
सुरुमा एउटा कविताबाट सुरु गरौँ।
हुन्छ, धन्यवाद। मैले एउटा निकै अगाडि लेखेको एउटा कविता लेखेको छु। यसको शीर्षक छ विचित्र जिन्दगी।
हजुर।
कहिल्यै नमिल्ने जिन्दगीको हिसाब, कहिल्यै नमिल्ने जिन्दगीको हिसाब, 3मा 2 जोड्यो कहिले 4 हुन्छ, 3मा 2 जोड्यो कहिले 4 हुन्छ। हिसाब नमिले पनि बारम्बार जिन्दगीको परीक्षा दिनु परेको छ, एउटा नसकिँदै अर्को प्रवेश पत्र लिनु परेको छ। आफूलाई भने ओह्रालो बाटो सजिलो लाग्छ।
हजुर।
आफूलाई भने ओह्रालो बाटो सजिलो लाग्छ, तर उकालै उकालो किन हिँडाउँछ जिन्दगी। आफूलाई लज्जावती फुल मनपर्छ, तर काँडै काँडा बीचको गुलाब भिडाउँछ जिन्दगी।
वाह।
कनाउनै नमिल्ने ठाउँमा चिलाउँछ जिन्दगी, कनाउनै नमिल्ने ठाउँमा चिलाउँछ जिन्दगी, खरे भिरमा चिचिन्डो फलाउँछ जिन्दगी, अग्नि परीक्षा नै अग्नि परीक्षाले भरिएको अप्ठ्यारो ठाउँमा अवसर दिलाउँछ जिन्दगी। आफूले हिँड्नै नचाहेको बाटो हिँडाउँछ जिन्दगी, आफूले हिँड्नै नचाहेको बाटो हिँडाउँछ जिन्दगी, आफूलाई चाहिँदै नचाहेको सामान किनाउँछ जिन्दगी, अरूको खुसीको लागि आफूलाई भाग लगाउँदा लगाउँदै आगोमा नौनी बिलाए झैँ धुवाँसरी बिलाउँछ जिन्दगी।
ओहो।
धन्यवाद।
ढुङ्गाको कापा फोरेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। वाह, तपाईँको यति मिठो कविता, हाँस्य व्यङ्ग्य कविताले हँसायो, मन छोयो। धेरै धेरै धन्यवाद। तपाईँ एउटा ढुङ्गामा फुलेको फुल जस्तै हो, साहित्यकारहरू त्यस्तै हुन्छन्। तपाईँको अलिकति सानो परिचयबाट हामी अगाडि बढौँ।
धन्यवाद। मेरो नाम नारायण भट्टराई।
हजुर।
म ओरिजिनल्ली चाहिँ नेपालको इलाममा जन्मे, जन्मस्थान हो।
हजुर।
र म विगत 15 वर्षदेखि सान फ्रान्सिस्को, भनौँ न यो यहाँ अमेरिकाको सान फ्रान्सिस्कोमा बस्दै आइरहेको छु।
हजुर।
सामान्यतया मेरो परिचय त्यति नै होला।
ए, तपाईँ इलाममा जन्मिनुभयो?
हजुर।
इलाममा हुर्किनुभयो?
हजुर।
अनि अहिले अमेरिका आउनुभयो?
2000 या 15 वर्ष अगाडि।
मलाई लाग्छ तपाईँ स्टुडेन्ट भिसामा आउनुभयो।
होइन, म चाहिँ त्यो इमिग्रेसन भिसामा आएको हो, डाइभर्सिटी भिसामा।
सुरुमै यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको धेरै व्यस्तता मैले सुनेको छु, देखेको पनि छु। हजुर धेरै बिजी मान्छे। यहाँ त्यो हरेक कामलाई पनि थाती राखेर हाम्रो इन्भाइटेसनलाई एकदम सर्टली हिजो मात्रै भनेर पनि हुन्छ भनेर आइदिनु भयो, त्यसमा यहाँलाई हार्दिक धन्यवाद।
Thank you.
आइदिनु भएकोमा, आएर यो हाम्रो पोडकास्टको सो बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सुरुमै हामी भानु जयन्तीको विषयमा अगाडि गइरहेको छौँ। हजुर अहिले क्यालिफोर्निया च्याप्टर, साहित्य समाज क्यालिफोर्निया च्याप्टरको महासचिव हुनुहुन्छ। सारा कार्यभार तपाईँको जिम्मामा संस्थाले सुम्पिएको छ। मैले त्यही देखिरहेको छु। हुन त म पनि सदस्य हुँ, तर हाम्रो योगदानभन्दा तपाईँको विशेष रहनेछ, रहिरहेको छ। भानु जयन्ती बे एरियामा भइरहेको छ, कहिले, कहाँ, कसरी भइरहेको छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद अमरजी। अब यो हामी एउटा टिम, हजुर पनि त्यही टिममा हुनुहुन्छ, हामी एउटा टिम वर्क हो, त्यसले गर्दा हामी सबैको योगदान बराबर छ, त्यसमा मैले मात्रै भन्ने भएन।
हजुर।
र हामीले चाहिँ यो जुलाई 12 तारिक आइतबार 11 बजे नेपाली कम्युनिटी सेन्टर रिचमोन्डमा भानु जयन्ती मनाउँदैछौँ।
हजुर।
यो चाहिँ विशेष रूपमा यसपालि अलिकति महत्त्वपूर्ण किन छ भने हामीले यसपालि भानुभक्तको शालिग अनावरणको कार्यक्रम गरेका राखेका छौँ।
हजुर।
नेपालबाट हामीले भानुभक्तको शालिग ल्याइसकेका छौँ। त्यो निर्माण स्थलमा निर्माण कार्य पनि अलमोस्ट सम्पन्न भएको छ।
हजुर।
अनि र अब शालिग अनावरण एउटा पाटो भयो।
हजुर।
त्यस्तै हामीले चाहिँ कविता प्रतियोगितात्मक कविता वाचन प्रतियोगिता पनि राखेका छौँ।
हजुर।
जसमा चाहिँ हामी बे एरियाका नेपाली समुदायका साहित्यकारहरू, नयाँ बालबालिकाहरूका कविताहरूलाई चाहिँ प्रतियोगितात्मक रूपमा प्रस्तुत गरेर हामीले चाहिँ उनीहरूलाई पुरस्कृत गर्ने, प्रथम, द्वितीय, तृतीय सान्त्वना पुरस्कारको व्यवस्था गरेका छौँ।
प्रथम पुरस्कार कति होला?
प्रथम पुरस्कार $300 छ।
हजुर।
त्यसै द्वितीय 200 अनि तृतीय $100 जस्तो गरेर।
कस्तो व्यक्तिहरू उपस्थित हुन् त्यहाँ चाहिँ सहभागी हुन पाउने, कसले, कस्तो व्यक्तिहरूले चाहिँ साहित्यमा त्यहाँ प्रवेश गर्न पाउने, सहभागी हुन पाउने प्रतिस्पर्धामा?
प्रतिस्पर्धामा प्रतिमा अब नेपाली भाषी जो कोहीले पनि गर्न सक्ने हुनुभयो, केटाकेटी अथवा यो केटाकेटी अथवा प्रौढ सबैले त्यसमा सहभागिता लिन सक्नुहुन्छ।
केटाकेटी, बुढाबुढी, हजुर।
र यो चाहिँ खुल्ला प्रतियोगिता हो।
हजुर।
अनि त्यो एउटा पाटो भयो कार्यक्रमको।
हजुर।
अनि अर्को पाटो चाहिँ के छ भने बे एरियामा विगत लामो समयदेखि नेपालको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने समुदाय बसोबास गर्नुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले एउटा सम्मानको कार्यक्रम पनि राखेका छौँ त्यही दिन। अनि त्यसले गर्दा एकदम बिजी स्केड्युल छ।
हजुर।
सो भानुभक्तको शालिग अनावरण, कविता प्रतियोगिता, अप्रतियोगी कवितालाई पनि हामीले स्थान दिनेछौँ। अनि त्यसको अलावा हामीले सम्मान कार्यक्रम, सगरमाथा आरोहीलाई सम्मान कार्यक्रम र अन्य स्रष्टाहरूलाई पनि सम्मान कार्यक्रम राखेका छौँ त्यो दिन।
त्यो कार्यक्रममा भानुको मूर्ति ल्याउनु भएको छ?
हजुर, हामीले भर्खरै आइपुगेको छ र त्यसको निर्माण कार्य हिजो पनि हामीले चाहिँ कम्युनिटी सेन्टरमा गएर दिनभरि त्यसमा कार्य गऱ्यौँ। यसमा हजुरले पनि केही दिन अगाडि त्यसमा हाम्रो सहकार्य भएको छ र अन्तिम चरणमा छ भनौँ न।
भानुको मूर्ति नै ल्याएर राख्नुपर्ने आवश्यकता के देख्नुभयो?
अब यसमा चाहिँ यस्तो छ, जस्तो हामी भनौँ न डायस्पोरा नेपाली कम्युनिटीहरू हाम्रो एउटा परिचय हो होइन। भानुभक्त भनेको हाम्रो चाहिँ एउटा के हो भने हाम्रो आदर्श हो। नेपालमा आदिकवि भानुभक्त आचार्यले जसरी रामायणको नेपालीमा उल्था गरेर सर्वसाधारणले बुझ्ने भाषामा गरिदिनु भयो, अनि त्यसले गर्दा नेपाली भाषाको चाहिँ प्रवर्धन भयो होइन। त्यो कारणले उहाँलाई आदिकवि भनिएको हो। र उहाँको शालिग भनेको चाहिँ हाम्रो भाषासँग सम्बन्धित छ। उहाँलाई सम्झिनु भनेको नेपाली भाषालाई सम्झिनु हो र डायस्पोरामा हामीले हाम्रो परिचयलाई स्थापित गर्नु हो। त्यसले गर्दा उहाँको शालिग चाहिँ एउटा प्रतीक। अनि हामी पछिको पुस्ताले पनि भानुभक्तको शालिग कम्युनिटी सेन्टरमा देख्दाखेरि उनीहरूले भलै नेपाली नबोलुन् तर उनीहरूको मनमा यो भानुभक्त आचार्य को रहेछ, एउटा क्युरियोसिटी जगाउनेछ अनि उनीहरूलाई नेपालसँग कनेक्टेड गरिराख्नेछ। त्यसले गर्दा एक किसिमको यो ब्रिज हो, एउटा चाहिँ साँगो पनि हो होइन। त्यसले गर्दा एउटा कल्चरल आइकन हो भनौँ न, रेलिक हो हाम्रो लागि। सो त्यो हिसाबले हामीले चाहिँ डायस्पोरामा र अर्को एउटा महत्त्वपूर्ण पक्ष यसको के छ भने इन्डिया बाहेक भनौँ न बर्मा बाहेक युरोप अमेरिकामा यो पहिलोचोटि एउटा शालिग स्थापित हुँदैछ।
हजुर।
भनेको आदिकवि भानुभक्त सात समुद्र पार गरेर पहिलोचोटि अमेरिका आइपुगेका छन् होइन। र त्यो पनि एकदमै महत्त्वपूर्ण र एउटा ऐतिहासिक कार्य गर्ने हामीलाई अवसर जोडेको छ। र
यो खासै भानुको मूर्ति ल्याउनु पर्छ भन्ने कुरोको एउटा सोच, कल्पना कसमा कसरी आएको हो र तपाईँहरूले यो अगाडि बढाउनु भयो?
यसमा चाहिँ अब हाम्रो भनौँ न हाम्रो संस्थाको अहिले वर्तमान अध्यक्ष बाबु आचार्य ज्यूको पहिलो इनिसिएसन हो। तर त्यसमा सँगसँगै अर्को पाटो केही पनि छ भने हाम्रो बिओटी सदस्य हुनुहुन्छ धर्मराज कोइराला, प्रोफेसर धर्मराज कोइराला।
ए हजुर।
उहाँले पनि यसमा चाहिँ एकदमै पहिलेदेखि हस्टेमहैँसे गरिराख्नु भएको थियो।
हजुर हजुर।
र त्यसलाई मूर्त रूप दिने काम हामीले यो कमिटी, अब हामी सबै छौँ जसमा हजुर पनि हुनुहुन्छ, हामी सबैले त्यसलाई मूर्त रूप दिने काम गरियो। र मलाई लाग्छ त्यही नै हो स्टार्टअप चाहिँ।
त्यो दिन भानुभक्तको मूर्तिको आवरण गरिँदैछ, उद्घाटन गरिँदैछ।
हजुर।
को मार्फत अतिथिहरू को को ल्याउनु हुँदैछ, को मार्फत चाहिँ तपाईँले त्यो आवरण गर्ने?
अनावरणमा हामीले चाहिँ, हजुर, अनावरणमा हामीले यो रिचमोन्डको सिटी अफ रिचमोन्डको मेयर एडुआर्डो मार्टिनेजलाई इन्भाइट गरेका छौँ।
हजुर।
त्यसमा उहाँ प्लस अनि हामीसँग अहिले नेपाली महाकाव्यकार, नेपाली कवि, वरिष्ठ कवि नवराज लम्साल पनि संयोगले यहाँ आउनु भएको छ।
ए, आइसक्नुभयो।
उहाँ पनि आइसक्नु भएको छ बे एरियामा। र दुईजनाले नै संयुक्त रूपमा त्यसलाई अनावरण गर्नुहुनेछ।
एकदम राम्रो कुरा। कति राम्रो कुरा। हजुर। अनि तपाईँको कार्यक्रमको चाहिँ अब तपाईँ महासचिव, सञ्चालक तपाईँ कसरी बनाउनु भएको छ कार्यतालिका? सुरुमा आकर्षक चिजहरू के के हुनेछ, सुरुदेखि अन्तिमसम्म कसरी बनाउनु भएको छ, के के उपस्थितले के के देख्न पाउँछ, त्यो दिनका आकर्षक के के हुन्?
अब हामीले बेसिकली सुरुमा चाहिँ हामी अनावरणबाटै सुरु गर्छौँ कार्यक्रमलाई अलिकति अर्गनाइज बनाउनको लागि।
हजुर।
पहिले चाहिँ त्यो स्ट्याचु मूर्तिको अनावरण हुनेछ बाहिर।
ए बाहिर।
हाम्रो रिचमोन्डको मेयर आउनुहुनेछ।
हजुर।
र उहाँको एकदमै टाइट स्केड्युल भएको हुनाले पनि हामीले त्यसलाई अलिकति उहाँलाई छिटो।
कति बजे?
11 बजे सार्प।
ठ्याक्कै 11 बजे सार्प टाइम एकदमै।
सार्प 11 बजे हाम्रो अनावरण कार्य हुनेछ। त्यस पछाडि छोटो उहाँको केही शब्द मन्तव्यहरू हामी सुन्नेछौँ। अनि त्यस पछाडि हामी चाहिँ फोटो सेसन गरेर हामी हलभित्र छिर्नेछौँ।
हजुर।
अनि हलभित्र गइसकेपछि चाहिँ हाम्रो फर्मल कार्यक्रम सुरु हुन्छ भनौँ न। त्यस पछाडि एउटा आसन ग्रहणको क्रम हुनेछ। त्यस पछाडि प्रतियोगितात्मक, त्यस पछाडि हामी चाहिँ यो हाम्रो किताब अनावरण गर्नुपर्नेछ। हाम्रो एउटा हामीले चाहिँ हाम्रो मुखपत्र अनेसास उत्तरी क्यालिफोर्निया च्याप्टरको मुखपत्र भानु विशेषाङ्क भनेर निकालेका छौँ यसपालि। र समुद्र पारीका सिर्जना भानु विशेष, त्यसको अनावरण गरिनेछ। अनि त्यसपछि हामीसँग अघि नै मैले मेन्सन गरेँ, बे एरियामा रहनुहुने सगरमाथा आरोही र अन्य स्रष्टाहरूलाई सम्मानको कार्यक्रम रहेको छ। त्यो सम्मानको कार्यक्रम गर्नेछौँ। अनि त्यस पछाडि हामी कविता प्रतियोगिता सुरुवात गर्नेछौँ।
हजुर।
तर त्योभन्दा पहिले एउटा छुटाउने नहुने कुरा चाहिँ अब भानु जयन्ती भएको हुनाले हामीले चाहिँ एकदम ब्राह्मण पण्डितहरू हुनुहुन्छ, उहाँहरूबाट रामायण वाचनको कार्यक्रम रहनेछ। त्यो एउटा सुरुमा एउटा आइकनको रूपमा।
हजुर।
बिचबिचमा हामी भानुभक्तीय रचनाहरू वाचन गर्ने र भानुभक्तलाई सम्झिने कामहरू पनि गर्नेछौँ र शुभकामनाका कार्यक्रमहरू पनि रहनेछन्। त्यस पछाडि प्रतियोगी कवितापछि हामी अप्रतियोगी कविताका लागि हामी फोरम खुल्ला गर्नेछौँ र अनि त्यस पछाडि पुरस्कार वितरण, अनि त्यसरी नै कार्यक्रमको अन्त्य हुनेछ।
प्रतियोगी र अप्रतियोगीमा चाहिँ के फरक छ? किन यसरी दुई दुई चरण किन विभाजन गरियो?
अब जस्तो के जस्तो भनौँ न, प्रतियोगी कविहरू चाहिँ जसले प्रतियोगितामा भाग लिनुहुन्छ, तर अब सबै कवि सर्जकहरूले प्रतियोगितामा भाग लिनुहुन्छ भन्ने हुँदैन। अब भाग लिन नचाहने पनि हुन सक्नुहुन्छ नि त।
नचाहने, हजुर।
त्यसले गर्दा नचाहनेलाई पनि भानु जयन्तीको दिन कविता सुनाउँ भन्ने चाहना हुनसक्छ। त्यो कारणले हामीले त्यो प्लेटफर्म उहाँहरूको लागि तयार गर्न खोजेको हो।
त्यो दिनको विशेष अतिथिहरू कसलाई बोलाउनु भएको छ, कसलाई इन्भाइटेसन गर्नुभएको छ, त्यो दिन को को आउनु पाउँछ, कस्तो सबै बे एरियाको जनता आउनु पाउने नपाउने के छ, कस्तो फ्री हो कि सशुल्क हो कि के छ व्यवस्था?
अब हामीले सम्पूर्ण बे एरियावासी नेपाली दिदीबहिनी दाजुभाइ सबैलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ।
हजुर।
त्यसमा कुनै इन्ट्री फी छैन।
हजुर।
अब कसैले इच्छुक महानुभावले हाम्रो चाहिँ यो, किनभने एउटा यो खर्चिलो कुरा पनि छ, जस्तो हामीले मूर्ति ल्याएका छौँ, त्यसलाई स्थापना गर्नु पर्यो, ती सबै कुराहरू छन्। त्यसले गर्दा कोही इच्छा लाग्ने महानुभावले चाहिँ हामीलाई एउटा स्वैच्छिक डोनेसन भनौँ न गर्न सक्नुहुन्छ, तर संस्थालाई गर्न सक्नुहुन्छ, तर हामीले त्यसमा कुनै इन्ट्री फी राखेका छैनौँ।
हजुर।
र सम्पूर्ण बे एरियावासीलाई हामी चाहिँ हजुरको यही मिडिया मार्फत पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ कि जुलाई 12 तारिक 11 बजे चाहिँ नेपाली कम्युनिटी सेन्टर रिचमोन्डमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन, सफल बनाइदिनु हुन हामी अनुरोध गर्दछौँ।
ए, भनेपछि त्यो दिनको खानाको व्यवस्था कस्तो के गर्नुभएको छ?
हामीले एउटा यो फुड कार्ट जस्तो फुड ट्रकको व्यवस्था गरेका छौँ।
फुड ट्रक, हजुर।
त्यसमार्फत खानेकुराहरूको व्यवस्था हुन्छ अनि चियाको पनि व्यवस्था गरेका छौँ हामीले।
फ्री के छ?
चिया चाहिँ फ्री छ, अनि फुड ट्रक चाहिँ किनेर खानुपर्ने।
अरू चाहिँ हजुर हजुर।
हजुर।
बाहिर अरू स्टेटबाट पनि पाहुनाको रूपमा आइरहनु भएको छ कि के छ?
बाहिर स्टेटबाट अहिलेसम्म आउने कन्फर्मेसन कसैको पनि आएको छैन।
हजुर।
तर अब यहीँ हुने चाहिँ जस्तो हाम्रो विशेष पाहुना भनेको नवराज लम्साल हुनुभयो, डाक्टर नवराज लम्साल।
हजुर।
अनि त्यो दिन हामीलाई रिचमन्डको मेयर आउनुहुनेछ, प्लस अच्युत घिमिरे रेडियोकर्मी हुनुहुन्छ, बोलबोल कार्यक्रम चलाउनुहुन्छ उहाँ।
हजुर।
उहाँ पनि आउँदै हुनुहुन्छ।
र अरू सङ्घ संस्थाको अध्यक्षहरू अथवा कोही के प्रतिनिधिहरू के इन्भाइट गर्नुभएको छ कि नै?
हजुर, हामीले बे एरियाका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई चाहिँ इन्भाइट गरेका छौँ।
हजुर।
र पत्र पनि पठाएका छौँ।
हजुर।
र यदि कसैले संयोगवश पत्र पाउनु भएन भने म हजुरको यो प्लेटफर्मबाटै बे एरियाका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई आफ्नो संस्थाको प्रतिनिधित्व गर्दै कार्यक्रममा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अनुरोध गर्नुहुन्छ। भनेपछि सबैलाई ओपन, जो पनि आउन सक्छ, सशुल्क।
ओपन, निःशुल्क हजुर।
होइन, निःशुल्क। निःशुल्क। अब सशुल्कमा चाहिँ जति दिन मन लाग्यो संस्थालाई दिन चाहनुहुन्छ भने सबैलाई ओपन।
ओपन डोनेसन गर्न सक्नुहुन्छ।
अनि यो सम्मान गर्ने कुरोमा जस्तै तपाईँले अघि कुरो गर्नुभयो, सगरमाथा आरोहीहरूलाई सम्मान गर्ने कार्यक्रम भन्नुभयो।
हजुर, हजुर।
अनि के छ, सगरमाथा आरोहीलाई मात्रै छ कि साहित्य क्षेत्रमा योगदान दिने, जिन्दगीभरि नै साहित्यलाई केही दिउँ भनेर लागि पर्नेहरूको लागि के छ व्यवस्था?
अब जस्तो हामीले हाम्रो पाहुनाहरूलाई पनि सम्मानको व्यवस्था गरेका छौँ। जस्तो जो चाहिँ यहाँ त्यहाँ आउनुहुनेछ, हाम्रो विशेष पाहुनाको रूपमा इन्भाइटेड जो जो हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सम्मानको कार्यक्रमको आयोजना गरेका छौँ, व्यवस्था गरेका छौँ। विशेष गरी हामीले त्यो अब सगरमाथा आरोहीको चाहिँ के भन्दाखेरि उहाँहरूको एउटा भनौँ न एउटा योगदानको करदर गर्दै उहाँहरूले चाहिँ एउटा भनौँ न एउटा परिचय हो नि त। अनि त्यो साहस, अनि त्यो एउटा के छ भने नेपाललाई विदेशमा चिनाउने एउटा माध्यम पनि हो। त्यसले गर्दा सायद त्यो गर्नु भनेको एउटा भनौँ न कल्चरल कनेक्सनको लागि पनि महत्त्वपूर्ण कुरा हुन्छ होला भनेर त्यसलाई हामीले अलिकति फोकस गरेका हौँ। तर एट the same time अब हाम्रो यहाँ स्थानीय अथवा साहित्यिक व्यक्तित्वहरूलाई सम्मान गर्ने कुरा त छँदैछ।
भनेपछि तपाईँहरूले बे एरियाका बासिन्दा जो जो साहित्यप्रति चासो राख्नुहुन्छ सबैलाई आइदिन यो स्टुडियोबाट
एकदमै हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्नुहुन्छ।
हजुर।
र कार्यक्रम भव्य हुनेवाला छ।
एकदमै भव्य हुनेवाला छ। किनभने
तपाईँको विचारमा?
हजुर, कार्यक्रम एकदमै भव्य हुनेवाला छ।
भव्य हुनेवाला छ।
हजुर।
धेरै धेरै राम्रो कुरा। र यो एउटा नेपाली भाषा साहित्यलाई माया गर्ने इच्छुकहरूलाई यो एउटा सुनौलो अवसर हो। अब साहित्य कोहीसँग आफ्नो रचनाहरू छ भने रचना पनि भन्न पायो, प्रतिस्पर्धा पनि गर्न पायो, अरूको पनि सुन्न पायो। यो यत्रो भव्य कार्यक्रमको आयोजना गरिरहनु भएको छ। तपाईँ एकदमै व्यस्त हुनुहुन्छ।
हजुर, अलिकति व्यस्त भइएको छ एक दुई दिनलाई।
हो, मैले देखिरहेको छु हजुर धेरै व्यस्त हुनुहुन्छ, आफ्नो कामलाई थाती राखेर भए पनि व्यस्त हुनुहुन्छ। र तपाईँ एउटा साहित्यकारमा रुचि राखेको व्यक्ति भएको हुनाले यो साहित्यप्रति र साहित्य संस्थालाई तपाईँले भव्य सहयोग गरिरहनु भएको छ। तपाईँले साहित्य क्षेत्र रोज्नुको कारण चाहिँ के हो?
अब यसमा चाहिँ कस्तो छ भने
कोही राजनीति मन पराउँछ, कोही समाजसेवा मन पराउँछ, कोही व्यवसाय गर्नु मन पराउँछ, कोही सङ्घ संस्था खोल्न मन पराउँछ। तपाईँ चाहिँ अरू सारा छोडेर साहित्यप्रति होमिनुको कारण, साहित्यमै म के योगदान दिन्छु भन्नुको कारण, प्रेरणाको स्रोत के हो? के कुरोले तपाईँलाई प्रेरित गर्यो?
अब यसमा चाहिँ म मेरो अलिकति पारिवारिक ब्याकग्राउन्ड पनि त्यस्तो खालको भयो। जस्तो मेरो बुवा आफै कवि हो, नेपाल इलामको होइन।
बुवाको नाम?
बुवाको नाम भानुभक्त भट्टराई। उहाँले लामो समय शिक्षण गर्नुभयो।
हजुर।
अनि उहाँले चाहिँ कविता लेख्न धेरैजनालाई सिकाउनुहुन्थ्यो कविता लेख्न, किन उहाँ छन्दको संस्कृत र नेपाली दुवै भाषाको ज्ञाता हुनुहुन्थ्यो।
हजुर।
त्यसले गर्दा उहाँले चाहिँ छन्दमा कविता लेख्न, विभिन्न छन्दमा कविता लेख्न, गद्य पद्यमा कविता लेख्न सिकाउने हामीलाई सानैदेखि।
हजुरलाई छन्दमा लेख्न आउँछ हजुरलाई पनि?
तर अनफर्चुनेटली मलाई चाहिँ आउँदैन, किनभने बुवासँग त्यस्तो खालको समय चाहिँ बिताइएन जुन किनभने उहाँले इन्करेज चाहिँ सधैँ गर्नुभयो।
हजुर।
तर अब अङ्ग्रेजी हामीलाई कस्तो भयो भने उहाँ संस्कृत पढ्नुभयो तर हामीलाई अङ्ग्रेजी पढाउनु भयो क्या, त्यो कारणले त्यो छन्द बाटो छुटेको कारण त्यो हो।
तपाईँ अङ्ग्रेजीको विद्यार्थी?
त्यसले गर्दा तर अब म चाहिँ बच्चैदेखि एउटा कुरा चाहिँ मेरो लाइक भनौँ न इन्ट्रेस्ट पनि बच्चैदेखि त्यो साहित्यप्रतिको इन्ट्रेस्ट भयो। अनि त्यसमा बुवाले मलजल लगाइदिनुहुन्थ्यो, किनभने हाम्रो घरमा कविता लेखेर बुवाले सुनाउने अनि बुवाको कविता सुन्ने त्यो खालको माहौल थियो के।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो साहित्यकार बन्छु, बन्नुपर्छ भन्ने खालको बच्चैदेखि एक किसिमको चाहना डेभलप भएर आएको छ।
ए, त्यो तपाईँको वंशानुगत क्रममा
त्यो पनि पार्ट भयो। हो, एक्ज्याक्टली हो, मलाई त्यही नै लाग्छ।
र अरू क्षेत्र छोडेर भए पनि साहित्य क्षेत्रमै तपाईँ रमाइरहनु भएको छ।
हो।
तपाईँको रमाउने ठाउँ अहिले साहित्य क्षेत्र छ। र मैले सुनेको छु बाङ्गो अक्षर हाँस्य व्यङ्ग्य संस्था पनि खोल्नु भएको छ।
हजुर।
तपाईँ संस्थापक, सञ्चालक?
म त्यसको चाहिँ संस्थापक हुँ।
संस्थापक, सञ्चालक र विभिन्न साहित्य विश्वभरि रहेका साहित्यकारहरूलाई पनि घरि न घरि जोडिरहनु भएको छ, म त देखिरहेको छु। यो बाङ्गो अक्षर भनेको के हो? यसले कसरी हाँस्य व्यङ्ग्यलाई कसरी साथ दिएको छ? के हो बाङ्गो अक्षर? मैले राम्ररी बुझ्न सकेको छैन, अलिक मलाई बताइदिनुहोस्।
सो बाङ्गा अक्षर
किन बाङ्गो अक्षर राख्नुभयो?
बाङ्गा अक्षर चाहिँ अब जस्तो यो हाँस्य व्यङ्ग्य सम्बन्धी एउटा चाहिँ संस्थाको नाम भयो के अरे होइन बेसिकली। तर अब बाङ्गा किनभने हाँस्य व्यङ्ग्य भनेको चाहिँ अलिकति बाङ्गोटिङ्गो कुरा गर्ने, बाङ्गोटिङ्गो कुरा गरेर सत्यलाई सम्प्रेषण गर्ने एउटा माध्यम हो, साहित्यिक माध्यम भयो होइन। त्यसले गर्दा कुरा बाङ्गो गर्ने भएपछि त्यसलाई कसरी अलिकति सिम्बोलिक रूपमा कसरी भन्ने, प्रतीकात्मक रूपमा कसरी भन्ने भन्दाखेरि हामीले नाम जुराउँदै जाँदा जस्तो अब फितकौली भन्ने पत्रिका छ नि त नेपालमा, नरनाथ सरले चलाउनुहुन्छ, त्यस्तै अब खोज्दै जाँदा हामीलाई बाङ्गा अक्षर नाम आयो। यो बाङ्गा अक्षर जुराइदिने चाहिँ हाम्रो अर्जुन दाहाल हुनुहुन्छ, उहाँ पूर्वमा बस्नुहुन्छ, उहाँले त्यो नाम जुराइदिनु भएको संस्थामा, उहाँ पनि उहाँ संस्थापक सदस्य हो बाङ्गा अक्षरको। र त्यसरी आयो। किनभने यसको सिम्बोलिकली चाहिँ के हो भने एउटा प्रतीकात्मक रूपमा भन्नुपर्दा साहित्यलाई अलिकति बाङ्गो तरिकाले अभिव्यक्त गर्ने, जसले गर्दाखेरि चाहिँ अलिकति त्यसमा ह्युमर भनौँ न, हाँसो उत्पन्न होस् अनि व्यङ्ग्य पनि उत्पन्न होस् होइन, त्यो दुइटै कुराको चाहिँ प्रतीकात्मक रूपमा बाङ्गा अक्षर आएको हो।
हजुर हजुर यसरी बाङ्गो अक्षर भनेरै गर्नुभयो र अहिले सञ्चालन गरिरहनु भएको छ।
हजुर। नामाकरण
र को को जोडिनु भएको छ यसमा अहिले र कसलाई जोडिन आह्वान गर्नुहुन्छ, किन?
अब जस्तो यसमा चाहिँ सुरुमा हामी यसको इनिसिएसनमा चाहिँ अब राजेन्द्र कार्की हुनुहुन्छ, उहाँ भ्यान्कुभरमा बस्नुहुन्छ, उहाँ चाहिँ उहाँले लेख्नुभएको छ एउटा चर्चित किताब खाइराइड भन्ने हाँस्यव्यङ्ग्य निबन्ध सङ्ग्रह। उहाँ र म पहिले हामी सुरु गऱ्यौँ, त्यस पछाडि प्रमोद अमात्य सर हुनुहुन्छ, उहाँ पनि हास्यव्यङ्ग्यकार हो। त्यस्तै गरी अब हामीसँग अर्को कुसुमाकर शर्मा हुनुहुन्छ क्यानाडामा, भोज अर्याल हुनुहुन्छ, यसमा टिका लम्साल सर पनि जोडिनु भएको छ। अनि त्यस पछाडि हामीसँग गायत्री लम्साल हुनुहुन्थ्यो, उहाँ पनि नेपालको चर्चित हास्यव्यङ्ग्यकार हो। अनि त्यसै गरेर हामीसँग एउटा टिमवर्क छ भनौँ न, ऋषि बस्ताकोटी हुनुहुन्छ नर्थ क्यारोलिनाबाट र नेपालबाट पनि हुनुहुन्छ, लक्ष्मण गामनागेको पनि हामीलाई साथ छ। भनेपछि एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपाली हास्य व्यङ्ग्यलाई विस्तार गरौँ होइन, अनि डायस्पोरामा बसेर नेपाली हास्य व्यङ्ग्यको साधना गर्नेहरूको एउटा साझा थलो बनाऊँ जसले चाहिँ नेपालसँग ब्रिजको काम गरोस् होइन, कनेक्टरको काम गरोस् भन्ने एउटा उद्देश्यले हामीले यो सुरुवात गरेका हौँ। र यसलाई चाहिँ अहिले हामी जस्तो चाहिँ एउटा प्रकाशनको तहमा पनि जस्तो किताबहरू निकाल्ने काम एउटा हामी छ। अनि अर्को महत्त्वपूर्ण काम हामीले के गरेका छौँ भने खाइराइड हास्य व्यङ्ग्य पुरस्कार भनेर स्थापना गरेका छौँ गत वर्ष। त्यसका संस्थापक चाहिँ राजेन्द्र कार्की हुनुहुन्छ, उहाँ भ्यान्कुभरमा बस्नुहुन्छ। र त्यो खाइराइड हास्य व्यङ्ग्य पुरस्कार चाहिँ हाई स्कुलसम्म पढ्दै गरेका नेपाली भाषी विद्यार्थी माझमा हास्य व्यङ्ग्य निबन्ध अथवा कविता प्रतियोगिता आयोजना गरेर भनौँ लेख्न लगाएर तिनीहरूलाई एउटा जज मण्डलद्वारा जज गरेर अनि त्यस पछाडि उहाँहरूलाई पुरस्कृत गरिन्छ। त्यसको चाहिँ 20,000, 15,000, 10,000 त्यसरी हामीले एउटा प्राइज क्याटेगोराइज गरेका छौँ। र त्यसको संस्थापक भनौँ न त्यो प्राइज पुरस्कार स्थापना गरिदिने चाहिँ राजेन्द्र कार्की हुनुहुन्छ। लास्ट इयर हामीले केही विद्यार्थीहरूलाई त्यो पुरस्कार दियौँ, लास्ट इयरदेखि सुरु गरेका हौँ र त्यो निरन्तर जारी राख्नेछ। त्यो एउटा महत्त्वपूर्ण काम हो।
ए, धेरै राम्रो काम। अनि यो तपाईँहरूको हास्य व्यङ्ग्य साहित्य यो बाङ्गो अक्षरमा हामी जस्तो साधारण मान्छेले तपाईँहरूको त्यो युनाइटेड तपाईँहरूको ग्रुपमा कसरी छिरेर कसरी तपाईँको साहित्यहरू हामीले प्रत्यक्ष रूपमा सुन्न पाउँछौँ, सहभागी हुन पाउँछौँ?
अब जस्तो हाम्रो दुईवटा कुरा छ। एउटा चाहिँ हाम्रो बाङ्गा अक्षरको मझेरी भन्ने छ,
त्यसमा कि तपाईँहरू जो जो हुनुहुन्छ त्यति सीमित व्यक्तिले मात्रै सुन्न र हेर्न पाउने कि सर्वसाधारणलाई पनि ओपन छ, के छ?
अब जस्तो मञ्च चाहिँ हामी सबैजनालाई ओपन छ। बाङ्गा अक्षर मजेरी भनेर हामीले फेसबुकमा एउटा ग्रुप सुरु गरेका छौँ। त्यहाँ चाहिँ जो कोही पनि हाँस्य व्यङ्ग्यकोमा इन्ट्रेस्ट राख्नुहुने, चाख राख्नुहुने व्यक्तित्वहरूलाई हामी जोड्ने गर्छौँ। जो कोहीलाई पनि जोड्ने गर्छौँ। त्यो सबैका लागि ओपन फोरम हो। त्यहाँ चाहिँ हामी हाम्रा रचनाहरू पनि राख्छौँ, अनि त्यस पछाडि एकले अर्काका रचना राख्ने, त्यसमा कमेन्ट गर्ने कामहरू गर्छौँ। त्यो चाहिँ ओपन फोरम भयो। अब
पेजको नाम के भन्नुभयो?
हास्य व्यङ्ग्य बाङ्गा अक्षर मजेरी।
बाङ्गा अक्षर मजेरीमा हामीले कि पेजमा लाइक गर्न?
बाङ्गा अक्षर पेज पनि छ फेसबुकमा। त्यो चाहिँ एउटा कुरा भयो। पेजमा चाहिँ अब जस्तो हजुरले रचना पठाउनु भयो भने मैले त्यसमा पोस्ट गरिदिन सक्छु, होइन? जो कोहीले पनि रचना पठाउन सक्नुहुन्छ, म त्यो पेजमा पोस्ट गरिदिन सक्छु।
हजुर।
त्यो एउटा तरिका भयो, हाम्रो पेज छ। अनि अर्को चाहिँ बाङ्गा अक्षर मजेरी भनेर हामीले फेसबुक ग्रुप बनाएका छौँ, जस्तो मेसेन्जर ग्रुप भनौँ न। अनि त्यहाँ चाहिँ हामी बाङ्गा भनौँ हास्य व्यङ्ग्यसँग सम्बन्धित जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई त्यसमा चाख छ, उहाँहरूलाई जोड्छौँ र उहाँहरूका साहित्यिक रचनाहरू हामी पढ्ने, एकअर्कालाई चाहिँ प्रेरणा गर्ने काम गर्छौँ।
सुन्ने जस्तै भिजुअल रूपमा, प्रत्यक्ष?
अब कसैले भिडियो बनाउनु भयो भने सुन्ने पनि भयो के अरे, होइन?
अनि तपाईँको ग्रुपमा हुन्छ हुँदैन एकैचोटि उसमा जुममा यस्तो?
जुममा यस्तो छ, महिनाको एकपटक एउटा लाइभ कार्यक्रम गर्ने भनेर हामीले अहिले गरिराखेका छौँ।
कुन दिन, कुन बार, कुन समय?
त्यस्तो स्पेसिफिक छैन, तर पहिलो शनिबार, प्रत्येक महिनाको पहिलो शनिबार हामी बाङ्गा अक्षरको फेसबुक पेजबाट एउटा लाइभ कार्यक्रम गर्छौँ। जस्तो गत महिना चाहिँ हामीले साहित्यिक कार्यक्रम भनौँ न, रचना वाचन कार्यक्रम गर्छौँ, जहाँ चाहिँ जो कोहीले पनि आएर त्यसको लाइक जुम आइडी र पासवर्ड चाहिँ त्यो फ्लायरमै राखिएको छ। त्यसले गर्दा इन्ट्रेस्टेड जो कोहीले पनि त्यो लगइन गरेर भाग लिन सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ।
त्यो कुनै टाइम चाहिँ?
जस्ट महिनाको एक दिन पहिलो त्यो फ्लायरमै लेखिएको हुन्छ समय।
कुन टाइम भनेर त्यतिखेर लेखेको हुन्छ, त्यतिखेर जोडिएर हामीले सुन्न सकिन्छ।
सक्नुहुन्छ।
किनभने हामी जस्तो एउटा सर्वसाधारण मान्छेलाई, जसलाई हास्य व्यङ्ग्य साहित्य मनपर्छ, त्यस्तोहरूलाई चाहिँ अब चासोको विषय हुन्छ र यो जानकारीको लागि हजुरलाई सोधेको, यस जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई। अनि यो हास्य व्यङ्ग्य सम्बन्धी रहेर या अन्य अरू क्षेत्रमा पनि तपाईँले कृतिहरू अहिले प्रकाशित गरिसक्नु भएको छ कि नै?
मैले त्यस्तो कृति नै प्रकाशित गरेको छैन। मसँग हास्य व्यङ्ग्य कविताहरू र निबन्ध सङ्ग्रह तयार चाहिँ छन्, एउटा किताब हुने लेन्थको, तर त्यसरी गरेको छैन। तर मैले केही एडिटहरू चाहिँ जस्तो यो नेपालमा नेपाली अङ्ग्रेजी लेख्ने कविहरू भनौँ न, लक्ष्मीप्रसाद देवकोटादेखि सुरु भएको छ अङ्ग्रेजीमा लेख्ने नेपाली कविहरूको ट्रेन्ड, होइन? त्यहाँदेखि अहिलेसम्मका समकालीन नेपाली अङ्ग्रेजीमा लेख्ने नेपाली कविहरूको एउटा कविता सङ्ग्रह काव्य भन्ने र Representative Nepali Poetry in English काव्य भन्ने बुकको चाहिँ एडिट गरेको छु। हामी को-एडिटर हो, म वान अफ देम। त्यो चाहिँ अमेरिकाको ग्रे स्प्यारो प्रेस र नेपालको वज्र पब्लिकेसनबाट साइमल्टेनियसली पब्लिस भएको थियो 2022मा। त्यो एउटा काम भयो। अनि अहिले लेटली चाहिँ हामी एउटा व्यङ्ग्य नेपाली हास्य व्यङ्ग्य सङ्ग्रह, निबन्ध सङ्ग्रह भनेर काम गरिरहेका छौँ। त्यो पनि अब प्रकाशोन्मुख छ। हामी रचनाहरू अलमोस्ट कलेक्ट गरिसक्यौँ।
इङ्ग्लिसबाट, नेपालीबाट, केबाट तपाईँहरू लेख्ने गर्नुहुन्छ कविता, साहित्यहरू, हाँस्य व्यङ्ग्य?
हास्य व्यङ्ग्य मोस्टली अब हाम्रो जोसँग म कनेक्टेड छु, हामी त नेपाली नै हो, नेपाली हास्य व्यङ्ग्य हो।
तर तपाईँ नेपाली, अङ्ग्रेजी साहित्य पनि पढाउनुहुन्छ नि?
हो, म अङ्ग्रेजी पनि लेख्छु तर।
अङ्ग्रेजीबाट पनि लेख्नुहुन्छ?
लेख्छु, हजुर।
जानकारीको लागि धेरै धेरै धन्यवाद नारायणजी। अनि यो अलिकति तपाईँले जस्तै डिसी नेपालबाट
हजुर।
नेपाल टकको कार्यक्रम, नेपाल टक सो चलाउँछु भन्नुभएको छ, यो के, यसको बारे अलिकति बताइदिनुहोस् न।
मैले लास्ट इयरदेखि एउटा चाहिँ क्रस बोर्डर इन्टेलेक्चुअल डायलग भनेर एउटा टक सो सञ्चालन गर्दै आइरहेको छु।
हजुर।
अहिलेसम्म सातवटा एपिसोड गरेँ मैले। त्यसमा चाहिँ मोस्टली डायस्पोरामा बसेर नेपाली अथवा अङ्ग्रेजी साहित्य सिर्जना गर्नुहुने डायस्पोरा नेपाली अथरहरूलाई फोकस गरेर उहाँहरूका लागि एउटा प्लेटफर्म जस्तो बनाइदिएको। किनभने जस्तो हामीसँग चाहिँ कस्तो छ भने भनौँ न, राजनैतिक कुरा गर्ने, राजनैतिक परिचर्चा गर्ने, नेताहरूलाई प्लेटफर्म दिने त्यस्ता चाहिँ थुप्रै टक सोहरू छन्।
हजुर।
तर साहित्यलाई मात्रै भनेर फोकस गरेर गरिएका टक सोहरू चाहिँ त्यसरी देखिँदैनन्।
हजुर, हजुर।
त्यसले गर्दा मैले चाहिँ साहित्यलाई मात्रै फोकस गर्ने, एउटा इन्टेलेक्चुअल इन्टरेक्सन गर्ने भन्ने हिसाबले त्यो अनि डायस्पोरा भनौँ, हामी विदेशमा बसेर बस्ने, जसरी हजुरले डायस्पोरा, नेपाली डायस्पोरा भनेर यो टक सोलाई पोडकास्ट गर्नुभएको छ, त्यसरी नै मैले डिसी नेपालबाट चाहिँ एउटा टक सो सञ्चालन गर्छु। त्यसमा चाहिँ मैले जस्तो सुरुमा मैले हाम्रो सम्राट उपाध्यायबाट त्यो टक सो स्टार्ट गरेको थिएँ।
हजुर, हजुर।
उहाँ चाहिँ पहिलो नेपाली पब्लिस्ड इन USA नोभलिस्टको रूपमा, होइन, उहाँ भनौँ न पहिलो पब्लिस्ड अथर हो, नेपाली अथर। सो उहाँबाट स्टार्ट गरेको थिएँ। अनि त्यहाँबाट त्यो कन्टिन्युसली गइरहेछ। म एभ्री 2 मन्थ्समा त्यो कार्यक्रम अन एयर गर्ने गर्छु, लाइभ अन डिसी नेपाल।
ए, कुन कुन दिन, कहिले?
त्यस्तो छैन specific. Last month of every 2 month, last week of every 2 month.
A A A।
Tentative.
धेरै राम्रो कुरा, धेरै राम्रो जानकारीमूलक कुराहरू हामीलाई सेयर गर्नुभयो, धन्यवाद। हामी साहित्यमा इन्ट्रेस्ट राख्ने, चासो राख्नेहरूले तपाईँलाई देखिरहेको छौँ। आइपर्यो भने, सम्हाल्नु पर्यो भने के छ फ्युचर प्लान?
धेरै धेरै धन्यवाद अमर सर त्यसको लागि। तर म अहिले चाहिँ जस्तो माइन्ड मेकअप गरिराखेको सकेको छैन त्यसबारेमा।
हजुर।
बढी लेख्ने कुराहरूमा मैले बढी फोकस गर्छु कि भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दा म मात्रै त्यस्तो त होइन, हजुरको सदाशयतालाई म सम्मान गर्छु, तर साथीहरू धेरै हुनुहुन्छ बे एरियामा, होइन, लिडरसिप गर्ने, फेरि ब्याकमा बसेर सपोर्ट गर्ने आफ्नो काम त गरि नै हालिन्छ। तर सायद म अहिले चाहिँ त्यसरी अध्यक्षता गर्ने गरी अगाडि बढ्दिनँ कि जस्तो लागेको छ।
रहर गर्ने त धेरै छन् भन्ने अघि नै भने।
हजुर।
तर खुबी पनि चाहिन्छ।
हो।
संस्था चलाउनु पर्ने हुन्छ।
हो।
तर नारायण भट्टराई पनि आउनुपर्छ, खुबी भएको मान्छे आउनुपर्छ भन्ने हाम्रो जिज्ञासा हो, हाम्रो आश हो। तपाईँहरू जस्तो व्यक्ति आउनुपर्छ साहित्य समाजमा भन्ने हो र तपाईँ आउनुपर्छ भन्ने हाम्रो आश छ। र अहिले तपाईँ साँच्चै भन्नुपर्दा क्यालिफोर्नियाको च्याप्टर साहित्य समाज तपाईँ बाबु अध्यक्ष सँगसँगै तपाईँले बोकिरहनु भएको छ। हामी सदस्य भनेको यसो होस्टे भएपछि मात्रै हो, कहिलेकाहीँ फुर्सद हुँदा, तर सारा संस्था तपाईँले बोकिरहनु भएको छ। यसमा हामी आभारी छौँ। तपाईँको साहित्यप्रतिको यो चासो, जिज्ञासा, लगावको लागि धेरै धेरै धन्यवाद। यो साहित्यप्रति, नेपाली भाषा साहित्यलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, जोगाउनुपर्छ। हरेक प्रवासमा रहे पनि हरेक नेपालीको मनमा, मस्तिष्कमा यो नेपाली भाषा रहनुपर्छ भन्ने कुरो कसरी सोच्नुभयो? तपाईँले यसको लागि के योगदान दिनुहुँदैछ, अलिकति बताइदिनुहोस् न।
अब जस्तो यो चाहिँ कस्तो भने भाषा भनेको चाहिँ हाम्रो परिचयसँग सम्बन्धित कुरा छ, होइन?
हजुर।
भाषा मऱ्यो भने चाहिँ परिचय मर्छ। अनि परिचय मरेपछि तपाईँ कहीँको पनि रहनुहुन्न, होइन? त्यसले गर्दा भाषासँग संस्कृति जोडिएर आउँछ, भाषासँग परम्परा जोडिएर आउँछ, इतिहास जोडिएर आउँछ, हाम्रो वर्तमान जोडिएर आउँछ, भविष्य जोडिएर आउँछ नि।
हजुर।
त्यसले गर्दा त्यही भएर त हामी विदेशमा बसेर पनि नेपाली बच्चाहरूलाई, हाम्रो नानीहरूलाई नेपाली सिकाइरहने प्रयत्न गरिरहेछौँ, नेपाली स्कुलहरू खोलिराखेका छौँ, होइन? त्यसले गर्दा उनीहरूको कल्चरल कनेक्सन भइरहोस् भनेर। अब एउटा व्यक्तिले त तपाईँको त्यत्रो ठुलो योगदान दिएर ठुलो परिवर्तन ल्याउन सक्ने के नै हैसियत हुन्छ र? भलै अब भनौँ न भानुभक्त आचार्यको कुरा हामी गरिरहेछौँ, अब उहाँ एउटा व्यक्ति नै हो, होइन? उहाँ चाहिँ अहिले सात समुद्र पारीबाट उहाँको मूर्ति हामी यहाँ ल्याएर हाम्रो एउटा परिचयको आइकनको रूपमा स्थापना गर्दैछौँ भनेपछि योगदानै दिन नसक्ने भन्ने त हुने रहेनछ। एउटा इपोक मेकिङ काम गर्न सक्दा, एउटा युगान्तकारी काम गर्न सक्दा, होइन? तर अब मैले आफू पर्सनल्ली त्यो लेभलको काम गर्न सक्छु भन्ने त मलाई लाग्दैन। तर के भन्दाखेरि अब एउटा एज अ अथर, एउटा भनौँ न एउटा साहित्य अनुरागी मान्छे भएर चाहिँ हेर्दा के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ आफूमा आएको एउटा इन्ट्रेस्ट रहेछ क्या। जस्तो कसैलाई के कुरा, कसैलाई जम्पिङमा इन्ट्रेस्ट हुन्छ, होइन, कसैलाई स्केटिङमा इन्ट्रेस्ट हुन्छ, होइन?
कसैलाई केमा।
हो, त्यसले गर्दा यो बेसिक रूपमा भन्नुपर्दा चाहिँ अब हाइफाई ठुलो कुरा गर्न त पाइयो, तर रियल ग्राउन्ड टु अर्थ भनौँ न कुरा गर्दाखेरि यो एउटा इन्ट्रेस्ट हो। र अब मैले मेरो इन्ट्रेस्टको कुरा गरिरहँदा यदि त्यसले नेपाली भाषालाई सहयोग पुग्छ भने, होइन, त्यो त राम्रो कुरा भयो।
कति राम्रो कुरा।
सायद त्यसरी हेर्नु उपयुक्त हुन्छ।
कति राम्रो कुरा। तपाईँहरू जस्तो व्यक्तिहरू जो प्रवासमा रहेर पनि तपाईँ मात्रै प्रवासिनु भएको छैन, तपाईँको ज्यान मात्रै प्रवासिएको छैन, तपाईँको सोच, तपाईँको विचार, तपाईँले बोकेर ल्याएको भाषा, संस्कृति, संस्कार, चलन सबै प्रवेश गरेको छ परदेशमा, तपाईँसँगै आएको छ।
सही हो।
तपाईँले यो नेपालबाट जुन जुन चिज लिएर आउनुभयो त्यसको जगेर्ना गर्नुपर्छ। एउटा यो विश्वको कुनामा रहेर पनि नेपालको नेपाली भाषा, नेपाली संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने यो तपाईँको मन, दिल, नेपालप्रतिको माया, भाषाप्रतिको मायाको लागि धेरै धेरै धन्यवाद। यति राम्रो काम गरिरहनु भएको छ। र तपाईँको कार्यक्रमको अन्तमा तपाईँको फ्युचर प्लान के छ? साहित्य क्षेत्रमा के के गर्ने भोलिको तपाईँको प्लान छ?
त्यस्तो धेरै योजना त केही पनि छैन।
हजुर।
एउटै अभिलाषा के छ भने एउटा राम्रो साहित्य प्रड्युस गर्न सकौँ, एउटा राम्रो लेख्न सकौँ, एउटा रियली राम्रो लेख्न सकौँ होइन। जसले गर्दाखेरि चाहिँ मान्छे धेरैभन्दा धेरै मान्छेको मन छुन सकोस् भन्ने एउटा अभिलाषा छ होइन। अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, प्रयत्न गर्ने हो।
आफूले पनि लेख्न प्रयास गर्ने, अरूलाई पनि गोलबन्द गर्ने, लेख्न लाउने, भाषा साहित्यको संरक्षण गर्ने, जगेर्ना गर्ने तपाईँको उद्देश्य रहेको छ।
हजुर, हो, हजुर।
अब हामी कार्यक्रमको अन्तमा गइसकेको छौँ। त अन्तमा तपाईँलाई म अलिकति रिफ्रेसको लागि छोटो प्रश्नहरू सोध्छु, एक लाइनमा उत्तर दिनुहोला। साहित्य भनेको के हो?
साहित्य भनेको एउटा अभिव्यक्ति हो, कलात्मक अभिव्यक्ति हो।
कलात्मक अभिव्यक्ति हो। साहित्य र जीवनसँग के सम्बन्ध छ?
यो चाहिँ नङ र मासुको जस्तो सम्बन्ध छ जस्तो लाग्छ। किनभने जस्तो हामी हाम्रो मानव जीवनको सुरुवात नै कथाबाट भएको छ क्या, कथा र कविताबाट भएको छ नि। त्यसले गर्दा तिनीहरूको अन्योन्याश्रित सम्बन्ध छ, तिनीहरू एकअर्काका चाहिँ परिपूरक हुन्, तिनीहरूलाई छुट्याएर हेर्न सकिँदैन।
साहित्यले के दिन्छ जीवनलाई?
जीवनलाई एउटा हेर्ने आँखा दिन्छ, एउटा दृष्टिकोण दिन्छ।
एउटा कोणबाट होला, सबै कोणबाट होइन होला नि त फेरि।
दृष्टिकोण दिन्छ। त्यसले गर्दा तपाईँले चाहिँ जीवनलाई ऐना दिन्छ कि एउटा, तपाईँ you can see your life, आफ्नो जीवन देख्न सक्नुहुन्छ साहित्यमा।
साहित्यमा
हो। त्यसो भएपछि के हुन्छ भने तपाईँले चाहिँ कनेक्सन फिल हुन्छ नि, अनि त्यसले बाँच्ने आधार दिन्छ मान्छेलाई। त्यही भएर त मान्छे अरूका स्टोरीहरू पढेर आँसु झारेर आफ्नो इमोसनलाई रिलिज गर्छन् नि त, होइन?
है।
हो।
भनेपछि साहित्यको कोणबाट हेर्दा जीवन के रहेछ त?
जीवन चाहिँ एउटा अब साहित्यिक कोणबाट एउटा सुन्दर फुलबारी हो,
साहित्यको कोणबाट हेर्दा, एउटा कविता हो, एउटा कथा हो,
कविता हो, कथा हो, नि उपन्यास हो, हो हो।
जीवन भनेको साहित्यिक कोणबाट
एउटा फुलबारी भन्नुहोस् न, किनभने जस्तो फुलबारी भएपछि काँडा पनि हुन्छन् होइन, ठेस पनि लाग्छ, ढुङ्गा पनि हुन्छन्, लड्न पनि सकिन्छ, तर सुन्दरता पनि हुन्छ, सुगन्ध पनि हुन्छ, दुर्गन्ध पनि हुनसक्छ होइन।
हजुर,
सो फुलबारी भन्नु साहित्यबाट जीवनलाई।
साहित्य र माया प्रेममा के तादात्म्य छ?
प्रेमबाटै साहित्य सुरु हुन्छ, प्रेमबाट साहित्य सुरु हुन्छ। रियली
मान्छेले भन्छ नि, जब मान्छे प्रेममा फस्छ अनि ऊ कवि बन्छ, कथाकार।
कवि बन्छ, अब तपाईँको हजुरको जस्तो भनौँ न, ठुला ठुला महाकाव्यहरू लेखिएका छन् नि त।
हजुर हजुर।
होइन, महाकाव्यहरू लेखिएका छन्, जस्तो ग्रिक टाइमदेखि कुरा गर्नुभयो भने अहिलेसम्म जस्तो अब नेपाली, अङ्ग्रेजी, अरू भाषामा पनि प्रेमका नाममा लेखिएका महाकाव्यहरू विश्वचर्चित छन् कि होइन।
हजुर। हजुर।
प्रेमका नाममा भएका युद्ध पनि विश्वचर्चित छन्।
हजुर।
त्यसै गरी महाकाव्य पनि चर्चित छन्, काव्यहरू पनि चर्चित छन्। त्यो।
धन्यवाद यति राम्रो उत्तरको लागि।
Thank you so much.
अनि अब दुईमा एक छान्नु पर्दाखेरि,
हजुर,
दुईमा एक छान्नु पर्दा तपाईँ साहित्य रोज्नुहुन्छ कि जागिर रोज्नुहुन्छ?
म सायद साहित्य रोज्थेँ होला।
होला होइन, एउटा रोज्नु पर्दा?
मैले साहित्य रोज्छु।
साहित्य
इभेन्चुअली म साहित्यकारै हुने हो फुल टाइम।
जागिरभन्दा साहित्य नै रोज्नुहुन्छ। यहाँबाट प्रश्न हो कि तपाईँ को हो?
त्यो हो।
तपाईँलाई दुईटामा रोज्नु पर्दा अमेरिका रोज्नुहुन्छ कि नेपाल रोज्नुहुन्छ?
त्यो चाहिँ बिचमा, दुईटा आधी आधी भनौँ अब, किनभने अमेरिकाले मलाई के दिएको छ भने जीवन दिएको छ नि त, बाँच्ने दैनिक मेरो होइन, दैनिकी दिएको छ नि त, मलाई एउटा आरामदायी जीवन पनि दिएको छ एक हिसाबले भन्नुपर्दा होइन। अब स्पष्ट रूपमा भन्नुपर्दा होइन, जस्तो मैले जुन कुरा नेपालमा अफोर्ड गर्न सक्ने थिइनँ, म यहाँ अफोर्ड गर्न सक्छु नि त।
हजुर।
अथवा गर्न गाह्रो हुन्थ्यो भने यहाँ सजिलै हुन्छ भनेपछि त मलाई मेरो नुनको बाटो दिएको छ नि, त्यसले गर्दा नुन जसको खाइएको छ त्यसप्रति जिम्मेवार पनि हुनु पऱ्यो होइन, एक किसिमको टाउको निहुर्याउनु पऱ्यो। तर नेपाल त मेरो परिचय हो होइन, मेरो ब्लडमा नेपाल छ, त्यसले गर्दा म बिचमा मजदारको मान्छे।
हजुर, नाम कि दाम?
नामको पछाडिको मान्छे हो म।
नाम चाहिन्छ।
नाम चाहिन्छ। नामले नै दाम ल्याउँछ क्या खासमा।
नामले नै दाम, कसैले त दामले नाम ल्याउँछ भन्छ।
त्यो त्यति ग्यारेन्टिड हुँदैन अथवा त्यो लङ टर्म नहुन सक्छ क्या।
भनेपछि अब कार्यक्रमको हामी अन्तमा आयौँ।
हजुर।
तपाईँलाई मैले सोध्न छुटाएको, हजुरले भन्न चाहेको, यो स्टुडियोमा बोल्न चाहेको कुराहरू केही छ भने बताइदिनुहोस्।
सर्वप्रथम त धेरै धन्यवाद अमरजी, यहाँ बोलाएर मलाई यो अवसर दिनुभयो।
हजुर।
यो डायस्पोरा, नेपाली डायस्पोरा कार्यक्रममा यसरी आएर बोल्न पाउँदा र आफ्ना कुराहरू राख्न पाएकोमा म एकदमै आभार व्यक्त गर्छु हजुरप्रति।
हजुर। हजुर।
र फेरि पनि अब अरू विशेष कुरा त केही छैनन्, तर यही जुलाई 12 तारिकको भानु जयन्तीको अवसरमा आइतबार 11 बजे नेपाली कम्युनिटी सेन्टरमा आएर हाम्रो भानु जयन्ती कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु हुन सम्पूर्ण बे एरियावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु यही मिडिया मार्फत। यति नै हो अहिले।
अन्तमा तपाईँको सबैभन्दा मन परेको कविता सुन्न पाउन सक्छौँ?
ठिक छ, एउटा अब सुनिहालौँ नि त। यो मैले लेखेको कविता हो, होइन?
हजुर।
निकै पहिले लेखेको, कमाउने ज्वाइँको गन्धै मिठो है त। कमाउने ज्वाइँ भनेपछि धेरै महत्त्व छ नि त नेपालमा, होइन?
शीर्षकमा यस्तो हँसाउनुहुन्छ।
ढोकामा टिङ्ग टिङ्ग, घडीमा टिङ्ग टिङ्ग, रातको 9 बजे, च्वास्स दारी घ्याम्पे भुँडी छिर्नुभन्दा पहिले ध्वार र ढोका खुल्दा खुल्दै स्वाट्ट छिर्यो, चुस्की र सुर्ती गन्ध मिश्रित मिठो हाकिम ज्वाइँको महँगो बास्ना। कोठामा ज्वाइँ पस्न नपाउँदै, गन्धे बोली भुइँमा खस्न नपाउँदै सुरु भयो पति सेवा। मुखमा मास्क लगाएर छोरी कोठ खोल्न गइन्। जवान छोरी ज्वाइँको आगमनले सायद भुतुक्कै भइन्। सुक्क सुक्क गर्दै हतार हतार कोठाभित्र गइन्। एकैछिनमा सुरु भयो सत्कार, आइस्यो र गइस्यो। हेर्दा हेर्दै ज्वाइँ साहबले अर्को सुर्ती छल्काइस्यो। आज अफिसमा 50,000को मुर्गा बजाइयो। आज अफिसमा 50,000को मुर्गा बजाइयो। जब ज्वाइँका मुखारबिन्दबाट मलाई बताइस्यो, म त ज्वाइँको प्रगति देखेर हेरा हेरै भएछु। मनमा नै भने, राम राम, कस्तो भाग्यमानी छोरी पाएछु। तीनवटा चुरोट सिद्धिएपछि छोरीबाट आज्ञा भो, छोड्नुस् न, अब त अति भो। ज्वाइँले मुखभरिको ठाडो जवाफ फर्काइसियो, मेरो कमाइ खासु तेरा बाउको हो? कहिलेकाहीँ बोले नि छुच्चो, कमाउने ज्वाइँको गन्धै मिठो।
हजुर।
धन्यवाद।
यति राम्रो। वास्तवमा तपाईँ हाँस्य व्यङ्ग्यप्रतिको एउटा धरोहर नै हुनुहुन्छ भन्ने कुरो मैले पाएँ। र अन्तमा नारायण भट्टराई यो लेभलमा आइपुग्नको लागि, यो लेभलमा छ नारायण भट्टराई, नारायण भट्टराई भन्ने चिनिएको छ। त्यो चिनिनको लागि क कसको हात रहेको छ, क कसको नाम सम्झनुहुन्छ तपाईँ?
अब यसमा त्यसरी अब म यो लेभल भनेर म त्यस्तो धेरै केही होइन, होइन? तर अब जस्तो भनौँ न, जीवन चलाउन क्रममा पहिलो कुरा त मैले भनिगएँ, मेरो बुवाले मलाई साहित्य लेख्न प्रेरणा दिनुहुन्थ्यो। त्यसले गर्दा डेफिनेटली मेरो बुवालाई, भानुभक्त भट्टराई, उहाँलाई सम्झिन्छु। मेरो आमालाई सम्झिन्छु, किनभने उहाँले सधैँ पढ है, पढ है, म त भन्दछु भन्नुहुन्थ्यो, पढ्नमा प्रेरणा दिनुहुन्थ्यो, होइन? अब मेरो दाइ हुनुहुन्छ, मेरो भाइहरू, दिदीहरू पनि हुनुहुन्छ, अनि मेरो श्रीमती पुष्पा, अनि मेरो नानीहरू हिमेश, हेजल, होइन? उनीहरूले पनि एउटा घरमा सपोर्टिभ वातावरण क्रिएट गरिदिएका छन्। त्यसले गर्दा लेख्न पढ्न कुराहरूमा चाहिँ सहजता हुन्छ, होइन?
हजुर।
यही नै हो। अनि मेरा सम्पूर्ण साथीहरू, हजुरहरू, जसले यसरी मलाई प्लेटफर्म दिएर यहाँ आएर यसरी मेरा कुराहरू राख्ने अवसर दिनुभयो।
यहाँको साहित्यको भविष्यको उज्जवल कामना गर्दछौँ। यहाँको सपरिवारमा सुस्वास्थ्य कामना गर्दै हामीले हजुरलाई योभन्दा माथिल्लो लेभलमा, साहित्य क्षेत्रको माथिल्लो लेभलमा देख्न पाऊँ। यहाँको लगावप्रति, साहित्यप्रतिको लगावप्रति धेरै धेरै आभार व्यक्त गर्दै आजलाई बिदा हुन चाहन्छौँ। नमरी बाँचे दबेला साँचे फेरि भेटौँला।
हस्, thank you. धन्यवाद।
यदि तपाईँहरू पनि आफ्नो व्यवसायलाई हजारौँ नेपालीहरूको माझमा पुर्‍याउन चाहनुहुन्छ, प्रमोसन गर्न चाहनुहुन्छ भने नेपाली डायस्पोरा टिमलाई सम्झनुहोस्। Amar Tamang, Public Relation Manager, and host Raj Dimdung, Director. जहाँ नेपाली, त्यहाँ नेपाली डायस्पोरा।